हाम्रो राष्ट्रिय स्वार्थ चाहिँ के छ भन्नुहुन्छ भने अमेरिका, इजरायल र खाडी क्षेत्रका अरू राष्ट्रसित हाम्रो राष्ट्रिय स्वार्थ जोडिन्छ। त्यसकारण उनीहरू जुन पक्षमा हामीहरू त्यही पक्षमा। अनि भारतसित हाम्रो राष्ट्रिय स्वार्थ जोडिन्छ, भारत जे पक्षमा हामीहरू त्यो पक्षमा, हाम्रो इनर्जी सेक्युरिटी लगायत हाम्रो व्यापारिक सेक्युरिटीको लागि यी दुईटा विषयवस्तुलाई एक ठाउँ राखेर हामीहरूले राष्ट्रिय स्वार्थ निर्धारण गरेर आफ्नो नीति बनाउनुपर्छ। अहिले इरानले जुन किसिमले मिसाइलहरू प्रहार गरिरहेको छ त्यो चाहिँ नेपालको विपक्षमा छ र यसलाई कन्डेम गर्नुपर्छ। हाम्रा नागरिकहरू पनि खतरामा पर्न सक्छन् र यसलाई अविलम्ब रोक्नका लागि हाम्रा संसारका मित्र शक्तिहरूले जे जे गर्छन् त्यसमा हाम्रो समर्थन रहनुपर्छ। जति सक्दो चाँडो इरानलाई अब इरानको रेजिम फल गरेर पर्सियन गल्फमा जति सक्दो चाँडो शान्ति स्थापना भयो हामीहरूलाई पनि उति चाहिँ सहज अवस्था निर्माण हुन्छ। अब पहिलो कुरो त त्यहाँबाट हाम्रा त्यत्रा दाजुभाइलाई इभ्याकुएसन गर्नु पर्यो भने त्यो नै हाम्रा लागि चाहिँ हामीले गरेर अहिलेको अवस्था गर्न सक्ने स्थिति होइन, असम्भव प्राय हुन्छ है। त्यसमा अब भारतलाई नै हामीहरूले गुहार्नुपर्छ।